नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज श्रावण महिनाको 17 गते आइतबार, अगस्त 2 तारिक। अब मैले हिजो अस्ति चाहिँ नेप्सेको समरी लिएर आएको थिएन। आज भोलिदेखि फेरि मार्केट ओपन हुँदैछ हैन। हिजो आज बिदा भएको हुनाले चाहिँ मैले अस्तिको अपडेट पनि ल्याएको थिएन, किनभने अब यो मौसमको कारणले गर्दाखेरि मलाई अलिकति स्वास्थ्यमा समस्या पनि भएको थियो, बिचबिचमा खोकी लाग्ने हैन, त्यस्तो भइरहेको थियो। त्यसले गर्दाखेरि पनि मैले यो बिदाको दिनमा किन हतार गर्नु, अब मार्केट खोल्नुभन्दा अगाडि चाहिँ अपडेट गरौँला भन्ने सोचेर चाहिँ मैले हिजो अस्ति भिडियो बनाइनँ। आज चाहिँ अब नर्मल्ली यसो मार्केटलाई हेरौँ अनि गएर हजुरको कमेन्टलाई चाहिँ मैले खासमा यहाँनिर लिने कोसिस चाहिँ गरेको छु। किनभने मलाई जो जसले विश्वास गर्नुहुन्छ हजुरहरूले चाहिँ धेरै अपेक्षा गर्नुहुन्छ हैन, अब रिप्लाई आयो हुन्थ्यो भन्ने सोच्नुहुन्छ हजुरहरूले, मलाई त्यही कारणले नै हेर्नुहुन्छ हैन। त्यसले गर्दाखेरि पनि मैले हजुरहरूको कमेन्टलाई चाहिँ लिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता रहिरहेको छ सधैँभरि। कहिलेकाहीँ समस्या आउँदाखेरि अथवा मार्केट अब बढ्ने छाटकाट छैन होइन, अब अहिले यतिकै एनालाइसिस गर्दा पनि ठिक छ नगर्दा पनि ठिक छ भन्ने जस्तो भयो भने कुनै दिन चाहिँ म रेस्ट गर्छु कहिलेकाहीँ चाहिँ। त्यो हिसाबले चाहिँ म रेगुलर आएको छैन अहिले पछिल्लो लगभग लगभग एक हप्ता जति भयो होइन। यो हप्ता चाहिँ म रेगुलर जस्तो आइनँ भन्दा पनि हुन्छ, तर अहिले चाहिँ म ठिक छु। अब चाहिँ म रेगुलरै आउने प्रयास पनि गर्नेछु। समग्रमा नेप्सेलाई हेर्दाखेरि चाहिँ खासै अहिले तत्कालको लागि बजार बढिहाल्छ भन्ने चाहिँ सिनारियो अलि देखिँदैन। मैले अस्ति पनि भनिरहेको थिएँ, अस्तिको भिडियोमा पनि भनेको थिएँ, हामी चाहिँ अब डेली मार्केटलाई हेरिरहनु एकदमै जसरी हामी ट्रेड गर्ने भनेर एउटा ल्यापटप अगाडि बसेर अथवा मोबाइल हातमा लिएर हामी चाहिँ यो ट्रेडिङ टाइममा चाहिँ हामी जसरी फुल टाइम दिएर हेर्थ्यौँ, अहिले चाहिँ त्यसरी हेर्ने जस्तो सिनारियो छैन है। मार्केट चाहिँ अलिकति टाइम लिन्छ जस्तो देखिन्छ। सानोतिनो स्विङ आउनु भनेको चाहिँ अब यो मार्केट चलायमान हुनको लागि पनि भइहाल्छ, कसैले किन्ने कसैले बेच्ने, थोरै धेरै कारोबार भएको छ, 3-4 अर्बको कारोबार देखिन्छ, खासै कारोबार छैन। जहिलेसम्म यो भोल्युम बढ्दैन त्यो बेलासम्म चाहिँ हामी बजारमा त्यति धेरै फुल टाइम दिएर हेर्नुपर्ने आवश्यकता पनि छैन। कि चाहिँ अब आफूसँग अलिकति कमजोर स्टकहरू छन् र ती स्टकहरूमा स्विङ आउँछ भने चाहिँ अलिकति सिफ्ट गर्ने अवसर चाहिँ हो होइन। फन्डामेन्टल स्टकहरू अब किनभने अब क्लोजिङ रिपोर्टहरू बिस्तारै आउँदैछन्, अब त्यसको आधारमा चाहिँ अलिकति फन्डामेन्टल स्टकहरूलाई चाहिँ फोकस गर्ने, आफूसँग छ भने त्यसैलाई एड गर्ने र कमजोर स्टकहरूबाट चाहिँ अलिकति सिफ्ट गर्ने अवसर चाहिँ हो जस्तो लाग्छ मलाई। तर मार्केट बढेर अब सिधै माथि जान्छ, स्विङ एकदमै राम्रो आउँछ भन्न सकिने आधार चाहिँ अझै बनिसकेको अवस्था छैन। अब अस्तिको बजारलाई अथवा अहिले लास्ट दिनको बजारलाई हेर्ने हो भने पनि अब यसले चाहिँ अलिकति यो बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई रेस्पेक्ट गरेको चाहिँ देख्न सकिन्छ। यसैमा नै एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनेर थोरै बुलिस सेन्टिमेन्टको क्यान्डल बनेको छ, तर चाहिँ यहाँनिर भोल्युम पनि थोरै बढ्ने कोसिस चाहिँ गरेको छ। तर यो भोल्युम भनेको जम्मा 3 अर्ब हाराहारीको भोल्युम छ। अघिल्लो दिन त लगभग लगभग यो दिन कति छ, 3.68, त्योभन्दा अगाडि त 3.35 को भोल्युम रहेछ। अहिले 4 अर्बको पनि भोल्युम आएको छैन होइन। अब यो यतिको भोल्युम भनेको चाहिँ यहाँनिर ठुला लगानीकर्ताहरूको इन्ट्री छैन। ठुला लगानीकर्ताहरूले त अवसर पायो भने चाहिँ अब यो एक्जिट गर्ने अथवा भनौँ न त्यही फन्डामेन्टल स्टकहरूमा चाहिँ सिफ्ट गर्ने अवसर नै सोचिरहेको छन् होला जस्तो लाग्छ मलाई। किनभने यस्तो अवस्थामा पनि उनीहरूले चाहिँ यहाँनिर क्यापिटल लगानी गरेका छैनन् कि उनीहरूले चाहिँ एभरेजिङको लागि हेरेका पनि छैनन् र नयाँ इन्ट्री पनि छैन। यो भोल्युम भनेको ट्रेडरको भोल्युम हो। त्यसले गर्दाखेरि पनि बजार बढिहाल्छ भन्न सकिने अवस्था चाहिँ छैन। अब यसरी स्विङ आयो भने बेच्ने अवसर नै हो। पहिला 2700 बजारले कट्नु पर्यो, 2685मा छ, योभन्दा माथि बजार बस्नु पर्यो होइन। मेन कुरा चाहिँ अब मलाई लाग्छ बजारले यहीँबाट रियाक्ट चाहिँ गरेको छ, देखाएको छ, तर चाहिँ मलाई लाग्छ बजार अझ पनि मानिरहेको छैन। बजारले एकपटक फेरि पनि 2600 आसपास चाहिँ टेस्ट गर्छ कि भन्ने चाहिँ मेरो अनुमान छ। अब अहिले तत्कालको लागि हामी किनिहालौँ भनेर ट्रेडको लागि हेर्ने जस्तो समय छैन। ट्रेडिङ स्टकहरू चाहिँ खासै नहेर्दा पनि हुन्छ। अब इन्भेस्टमेन्ट स्टकहरूमा त प्राय स्टकहरू बढेकै छैनन् होइन, केही नन फन्डामेन्टल स्टकहरू नै बढेका हुन् अथवा मिडियम खालको स्टकहरू बढेका छन्। जो बोनस दिने क्यापासिटी छ, जो अलिकति हाई क्याप छ, त्यस्तो टाइपको स्टकहरूमा चाहिँ खासै मुभमेन्ट चाहिँ आएको छैन र तिनीहरू चाहिँ बटममै छन् अहिलेसम्म पनि। तिनीहरूले चाहिँ आफ्नो मूल्य वृद्धि गर्न सकेका छैनन् अथवा लगानीकर्ताहरूले त्यस्तो स्टकहरूमा चाहिँ त्यति फोकस गरिरहेको अवस्था होइन। त्यसले गर्दाखेरि पनि ती स्टकहरूमा हामी बिस्तारै सिफ्ट गर्न सकिन्छ, तर ट्रेडको लागि हेर्ने समय चाहिँ अहिले खासै छैन जस्तो लाग्छ। अब यो स्विङमा अब अलिकति इन्डिकेटरहरूलाई धेरै हामी हेर्न लाग्यौँ भने झन् जिगज्याग हुन्छ होइन, त्यसरी नहेर्दा पनि हुन्छ। अब एउटा फिबोनाचीलाई लगाएर हेर्ने हो भने पनि लगभग लगभग यो स्विङदेखि यो आइसम्मको यहाँनिरसम्मको मैले फिबोनाची लगाएर हेर्दाखेरि अहिलेको एरिया भनेको जहाँसम्म आइपुग्यो बजार, यो चाहिँ 2650 आसपास आएको थियो। यो भनेको लगभग लगभग 50%को रिट्रेसमेन्ट हो। अहिले 50%को रिट्रेसमेन्टले मान्छ कि मान्दैन भन्ने कुरा हो। यो चाहिँ स्ट्रङ सपोर्ट चाहिँ होइन है 50% भनेको, तर चाहिँ यदि सेन्टिमेन्ट पोजिटिभ भएको भए, अब अन्य कुराहरूले सपोर्ट गरिरहेको भए, नीति नियमले सपोर्ट नगरेको चाहिँ होइन। अब त्यस्तो धेरै नेगेटिभ हुनुपर्ने नीति नियम चाहिँ छैन होइन। तर चाहिँ अब जे थियो एज it is मै पनि, अब जे छ एज it इजमै पनि बजार नबढ्ने होइन, तर अलिकति समय अहिलेको यो समय भनेको अब धेरै जनताहरू चाहिँ अलिकति भनौँ न सरकारप्रति नै के हुन्छ भनेर अलिकति वेट एन्ड वाचको अवस्थामा बसेको हो कि जस्तो चाहिँ लाग्छ मलाई। त्यो कारणले गर्दा यो 50%को रेसियोले धान्छ कि धान्दैन भन्ने कुरा हो। मलाई लाग्छ एकपटक चाहिँ बजारले लगभग लगभग 61%को रेसियो भनेको 2620 आसपास छ। 2600देखि 2620सम्मको एरिया चाहिँ बजारले एकपटक टेस्ट गर्छ होला, किन्नको लागि यो एरिया वेट गर्दा बेटर हुन्छ होला जस्तो लाग्छ मलाई। र मेन कुरा के छ भन्दाखेरि अब नेप्से इन्डेक्स पनि केही न केही त बढ्नु पर्यो होइन। नेप्से इन्डेक्स नै नबढिकन त कुनै पनि सेक्टरमा त्यति धेरै भोलाटिलिटी हुँदैन। नेप्से बढेसँगै चाहिँ हामीले चाहिँ अब नेप्सेलाई मात्रै फोकस गर्नुभन्दा पनि सेक्टर र सेक्टरभित्रको स्टकहरूलाई फोकस गरेर हामी चाहिँ अगाडि बढ्यौँ भने अब आगामी दिनहरू पक्कै पनि केही राम्रा हुनेछन्। तर तत्कालै अब भोलि नै बढ्छ बजार भनेर हेर्न सकिने सिचुएसन चाहिँ अहिले खासै देखिएको छैन। इन्डिकेटर वाइज हेर्ने हो भने पनि प्यारामिटरहरू एकदम न्युट्रल जोनमा छन् होइन, त्यस्तो पोजिटिभ भइसकेको अवस्था छैन। त्यसले गर्दाखेरि पनि अब अहिले बजार अलिकति वेट एन्ड वाचको अवस्थामा छ भनेर भन्न सकिन्छ। डेली चार्टमा चाहिँ यस्तै देखिन्छ होइन। अब हाइकिन एसीबाट हेर्ने भने पनि अहिलेसम्म रेड सिग्नल नै छ यहाँनिर, अहिलेसम्म ग्रिन क्यान्डल बन्न सकेको छैन। मेन कुरा चाहिँ हाइकिन एसीमा ग्रिन क्यान्डल बनेपछि मात्रै बाईको लागि हामी हेर्दा पनि हुन्छ। विकली चार्टमा सर हेरौँ एकचोटि। विकली चार्टमा हेर्ने हो भने अब लामो समयदेखि बजार यही रेन्जमा अब खेलिरहेको छ भन्दा पनि हुन्छ। यो चाहिँ एकदम अब धेरै समयदेखिको अथवा यो साइडवेज ट्रेन्डको जुन रेन्ज हो, यो रेन्जमा नै बजार खेलिरहेको छ। त्यो एरिया भनेको माथितिर 3000, तलतिर लगभग लगभग 2440, अब यो रेन्जमा छ। बजारले लगभग लगभग 2440 छोएको चाहिँ छैन यसपछि होइन, यो लोलाई छोएको छैन। अब यो लो भनेको लगभग लगभग 2470सम्म आएको अवस्था हो। त्यसपछि पनि फेरि यो लेभलमा हेर्ने हो भने लगभग लगभग 2540सम्म बजार झरेको छ। अब अहिलेको सिचुएसन हेर्ने हो भने अब यो साइडवेज ट्रेन्डमै छ भन्न मिल्छ यति बेला चाहिँ। अब मार्केट यो लोदेखि अब यसरी लोलाई लगाएर हेर्ने हो भने पनि अब बजारले चाहिँ एकपटक यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेर गइसकेको अवस्था हो। अहिले फेरि यहाँ दुईटा क्यान्डल ग्रिन बन्यो, त्यसपछि दुई हप्ता ग्रिन बन्यो, त्यसपछि यही ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट गर्न सङ्घर्ष गरिरहेको छ। यहाँनिर यो हप्ता बिचमा दुई हप्ता चाहिँ भोल्युम बढ्ने क्रममा थियो, अघिल्लो हप्ता भोल्युम बढ्यो, यो हप्ता चाहिँ भोल्युम घटेको छ। तर अघिल्लो हप्ता चाहिँ यहाँनिर एकदमै डिभेन्चरको ठुलो कारोबार भइरहेको थियो, त्यसले गर्दा पनि भोल्युममा अलिकति ठुलो स्पाइक देखिन्छ। तर रियलमा हेर्ने हो भने इक्विटी अथवा नर्मल सेयरको कारोबार चाहिँ एभरेजभन्दा पनि कम नै देखिन्छ। सेयर कारोबार त्यति भएको छैन। यो चाहिँ डिभेन्चर प्लस म्युचुअल फन्डको कारोबार चाहिँ अघिल्लो हप्तातिर भएको देखिन्छ, त्यसले नै यसलाई चाहिँ भोल्युम देखाएको हो। अब यही ट्रेन्ड लाइनलाई यसले रेजिस्टेन्स बनाइरहेको छ। मेन कुरा त लगभग लगभग यो 2700, यो अहिले ट्रेन्ड लाइन हेर्ने हो भने 2720-30 आसपासको छ।
मेन कुरा चाहिँ यो लेभललाई नै बजारले ब्रेकआउट गरेर जानु पर्यो अथवा 2720देखि माथि बजार बस्नु पर्यो कि त्यसपछि मात्रै नै हामी अलिकति बजार जान सक्छ कि भनेर आशा गर्न सक्छौँ। होइन भने बजारको सिनारियो चाहिँ अझै पनि केही समय साइडवेज, अझै पनि केही समय अब यही एरियातिर बजार खेल्न सक्छ भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। अब मलाई लाग्छ अब यो पटक अब भनौँ न अब यो लोभन्दा तल चाहिँ सायदै मार्केट जाँदैन होला जस्तो लाग्छ मलाई है। अब 2550 आसपास त बजारले टेस्ट गरिसकेको हो। यो 2550 भनेको चाहिँ लगभग अब एकचोटि यसमा पनि फिबोनाची लगाएर हेरौँ। फिबोनाची लगाएर हेर्ने हो भने यो स्विङदेखि यो स्विङसम्मको, यो हाईसम्मको स्विङ लगाएर हेरौँ होइन, फिबोनाची लगाएर हेरौँ। यसरी हेर्ने हो भने यो 2500 लगभग 50 आसपास आयो नि, यो भनेको इन्ट्राडेमा थोरै तल आयो अनि फर्किएर भनौँ न अथवा यो हप्ता आउन चाहिँ आयो। अनि यो लेभल भनेको 78% नै 2580 आसपास थियो, तर त्योभन्दा पनि तल आएर बजार चाहिँ फर्कियो विकली टाइम फ्रेममा। भनेपछि चाहिँ मलाई के लाग्छ भने यो स्विङमा यदि अब कि चाहिँ केही ब्याड न्युजै हुनु पर्यो, भवितव्य नै भएको हुनु पर्यो होइन, हामीले नसोचेको कुनै ब्याड न्युज हुनु पर्यो, होइन भने नर्मल सिचुएसनमा चाहिँ मलाई लाग्छ 78%को रेसियोभन्दा बिलो चाहिँ बजार जाँदैन है भन्ने चाहिँ मलाई लाग्छ। विकली टाइम फ्रेममा हेर्ने हो भने लगभग लगभग अब यसले 2550 आसपास टेस्ट गरिसकेको छ। अब योभन्दा तल अथवा 2570 80को लेभलभन्दा तल चाहिँ 2570 भन्दा तल चाहिँ बजार सायदै जाँदैन जस्तो लाग्छ। बजारले यो पटकको लो चाहिँ अब यतै बनाएको हो कि जस्तो चाहिँ लाग्छ। एउटा केही स्विङ त आउनुपर्ने हो, तर अब तत्कालको लागि चाहिँ बजार बढ्छ भन्ने आधार चाहिँ नभेटिएकोले बजार अझै पनि केही समय साइडवेज हुन सक्ने सम्भावना छ। केही सानोतिनो यस्तै स्विङ आयो भने चाहिँ यहाँनिर चाहिँ अलिकति कमजोर स्टकहरूमा चाहिँ गोडमेल गर्ने अपर्च्युनिटी हो भनौँ न, सिफ्ट गर्ने, कमजोर स्टकबाट अलिकति स्ट्रङ राम्रो बलियो स्टकहरूमा चाहिँ सिफ्ट गर्ने अपर्च्युनिटी हो जस्तो चाहिँ लाग्छ मलाई। त्यो स्ट्राटेजी चाहिँ बनाउन सकिन्छ। तर बजार धेरै प्यानिक भएर योभन्दा तल, अब यो लोभन्दा तल चाहिँ बजार जान्छ भनेर डराउनु पर्छ जस्तो चाहिँ लाग्दैन मलाई। तर अब यसपालिको लो यही नै हुनसक्छ, 2540 50 आसपास अब बजारले टेस्ट गरिसकेको छ। अब यही बिचमा बजार चाहिँ थोरै अब फेरि पनि 2580 नआउला भन्न सकिँदैन होइन, 2600 आसपास फेरि पनि बजार आउन सक्छ। 2600देखि 2620सम्मको एरिया एउटा नजिकको सपोर्ट छ, त्योभन्दा तल 2570सम्म पनि आउन सक्छ। फेरि पनि यो लेभल टेस्ट नगर्ला भन्न सकिँदैन होइन, 2570 आसपास 80 आसपास। तर चाहिँ त्यस्तो धेरै प्यानिक भएर अब फेरि बजार 2400 2200 भन्न चाहिँ पर्दैन होला जस्तो चाहिँ मलाई लाग्छ है। अब प्यारामिटरहरूले खासै पोजिटिभ सिग्नल देखाएको छैनन् होइन, किनभने अब त्यस्तो ठुलो कारोबार भएको पनि छैन। त्यसले गर्दाखेरि अब एमएसिडीमा त हिस्टोग्रामहरू मधुरो मधुरो हुँदै गइरहेको छ, त्यति सेलरहरू चाहिँ स्ट्रङ छैनन् है भन्ने चाहिँ देखाएको छ। तर बायरहरूको पनि इन्ट्रेस्ट त्यति धेरै देखिँदैन। अब आरएसआई पनि नन ट्रेडिङ जोनमा केही पोजिटिभ केही नेगेटिभ त्यस्तै सेन्टिमेन्टमा छ। एडीमा पनि त्यस्तो ठुलो इम्प्याक्ट छैन, किनभने भोल्युममा कारोबारै भएको छैन। मनी फ्लो इन्डेक्स पनि एकदमै न्यून 19को लेभलबाट फर्किएको छ। अब विकली टाइम फ्रेममा योभन्दा अगाडिको लो पनि यही लेभलमा थियो, अहिले पनि यही लेभलमा आएर फर्किने कोसिस गरेको छ। केही बिस्तारै किताहरू चाहिँ एड हुँदैछन्, तर एग्रेसिभली लगानीकर्ताले चाहिँ बजार बढ्छ भन्ने विश्वास गर्न सकेका छैनन् भन्ने कुरा चाहिँ अब यहाँ विकली टाइम फ्रेमबाट पनि देख्न सकिन्छ। हाइकेन एसीमा हेर्ने हो भने अब अघिल्लो हप्ता र यो हप्ता ग्रिन क्यान्डल चाहिँ बनेको छ, तर यो हप्ताको क्यान्डल चाहिँ स्ट्रङ छैन। हाइकेन एसीबाट हेर्दाखेरि केही कमजोर देखिन्छ, तर चाहिँ रेड भइसकेको अवस्था छैन है। इन्डिसिजन टाइपको क्यान्डल छ। अब नेक्स्ट विक कस्तो बन्छ त्यो हेर्नुपर्ने हुन्छ। तर समग्रमा हेर्दाखेरि चाहिँ बजार अलिकति अब वेट एन्ड वाचकै अवस्थामा छ यति बेला भनेर भन्न सकिन्छ। मेन कुरा चाहिँ लगभग लगभग 2720 माथि बजार बस्नु पर्यो। अहिले 2685मा छ, अझ लगभग लगभग 40 अङ्क चाहिँ भनौँ न 30-35 अङ्क बढेर बजार चाहिँ अलिकति माथि स्ट्रङली बस्नु पर्यो। त्यो भयो भने बजारले चाहिँ एकपटक 2760सम्मको लेभल देखिन्छ। यो लेभल एउटा रेजिस्टेन्स देखिन्छ। 2760देखि 2800सम्मको लेभल चाहिँ अब बजारको लागि चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्स नै देखिन्छ। यो लेभललाई पहिला ब्रेकआउट गर्नु पर्यो, त्यसपछि मात्र न बजारले चाहिँ अब एउटा र्याली लिन सक्छ भन्ने चाहिँ केही अनुमान गर्न सकिन्छ। नत्र भने चाहिँ अहिले यो बिचमा बजार तलतिर चाहिँ यही 2550 अथवा 2570 आसपास र माथितिर चाहिँ लगभग लगभग अब यो 2660 भनौँ न अथवा 100 अङ्क तल माथि नै भन्दा पनि मिल्छ।
2600 सरी 2760देखि 2800सम्मको लेभल। अब यो बिचमा चाहिँ बजारले कति टाइम लिन्छ भन्ने कुरा चाहिँ अहिले यतिकै भन्न सकिने अवस्था चाहिँ छैन। तर यो बिचमा रहेसम्म चाहिँ हामी अब इन्टरडे टाइपको भनौँ न, अब कुनै स्टक आफूसँग भएको सिफ्ट गर्दै अथवा बेच्दै अब तल भएका स्टकहरू किन्दै गर्न चाहिँ सकियो। तर चाहिँ अब एग्रेसिभली बाई गरौँ, अब क्यापिटल लगानी गरिहालौँ भन्ने सिचुएसन चाहिँ अझै छैन। केही समय वेट गरेर एउटा कन्फर्मेसन पछि मात्रै लगानी गर्दा नि हुन्छ। अहिले भएको पैसा चाहिँ आफूसँग क्यास नै राख्दाखेरि त्यसले चाहिँ अलिकति स्ट्रङ आफू अलिकति कन्फिडेन्स पाइन्छ कि आफूसँग पैसा भएन लगानी गरिहाल्यो भने अथवा यता मार्केट पनि घट्यो भने प्यानिक भइन्छ। त्यो कारणले गर्दाखेरि बरु 5-10 रुपियाँ बढेपछि नै थप्दा पनि केही फरक पर्दैन। तर अहिले यति बेला चाहिँ क्यास छ भने क्यास नै होल्ड गरेर बस्ने, कमजोर स्टकहरूमा लस रिकभर हुँदै जान्छ भने तिनीहरूबाट सिफ्ट हुँदै जाने र फन्डामेन्टल स्टकहरूमा चाहिँ एड गर्दै यो वर्ष चाहिँ बोनस खाने तरिकाले सोच्दाखेरि नै बेटर हुन्छ जस्तो चाहिँ लाग्छ। मेरो स्ट्राटेजी त्यही नै हो। अब हजुरहरूले आफ्नो तरिकाले आफ्नो स्ट्राटेजी बनाउन सक्नुहुन्छ। अब चाहिँ म हजुरहरूको कमेन्टलाई लिन्छु। प्रायोरिटी मेरो कमेन्ट नै हो होइन, तैपनि नेप्सेको सामान्य मेरो आफ्नो एनालाइसिस चाहिँ गरेँ। सुरेन सरले गुड म्याम भन्नुभएको छ। अब यो गुड मर्निङ गुड इभिनिङ केही थियो होला। सिबिबिएल र एसकेबिबिएलको डिटेल भनिदिनु न म्याम, सेल्सको लागि कहिले गर्दा हुन्छ भन्नुहुन्छ। यिनी कम्पनीहरूमा बोनस खानु न सर है। अब सिबिबिएल पनि कम्पनी राम्रो छ, यो रेन्जमा यो सस्तै कम्पनी हो होइन। लगभग लगभग 1000 बिलो हुँदासम्म चाहिँ यसमा त्यस्तो महँगो भएको पनि छैन, थप्न मिल्छ, तल आउँछ भने थपेर राख्दा हुन्छ। अहिले सानोतिनो स्विङ त आयो 900देखि, अब यो 20-30 रुपियाँको थोरै स्विङ त देख्न सकिन्छ। नर्मल्ली नै यसो हेर्ने हो भने अब यो लगभग लगभग यो लेभल त अब एउटा रेजिस्टेन्स 950 आसपास चाहिँ अब बेच्ने एरिया नै देखिन्छ होइन। तर चाहिँ अब अहिले तत्कालै यताबाट हेरौँ है त, तर अहिले तत्कालको लागि चाहिँ यो बेचिहाल्ने स्टक चाहिँ होइन है। एसकेबिबिएलको पनि सेम हो कन्डिसन, सस्तो छ, अझ सिबिबिएल भन्दा पनि सस्तो छ, पछि बढ्ने चान्स छ। यो धेरै तल आयो भने यो 740 आसपास आउने हो, यति बेला आउँदाखेरि एड गरेर राख्ने, किनभने हामी फन्डामेन्टल स्टक भन्दैछौँ नि त, तर यिनी स्टकहरू फन्डामेन्टल स्टक भनेकै यस्तै स्टक हुन् कि भोलिका दिनमा माइक्रो फाइनेन्सलाई केही अब सरकारले पनि सपोर्ट गरेर होइन, भोलि राष्ट्र ब्याङ्कले सपोर्ट गरेर अनि गएर यो क्यापासिटी हुनेहरूलाई चाहिँ बोनस दिन सक्ने जुन बाटो खुल्ला गरिदियो भने, बोनस दिने बाटो खुल्ला गरिदियो भने त यिनी राम्रो बोनस दिने क्यापासिटी भएका कम्पनी हुन्, सस्तो पनि छन्। केही सस्तो कम्पनीहरूमा राम्रो बोनस पाउने कम्पनी हुन् दुइटै। अहिले सेलको लागि चाहिँ यिनीहरूमा नआत्तिनु होला भन्छु म, बरु एभरेज गरेर राख्नुभयो हुन्छ। अमृत सरले युएमआरएच सेल के होल्ड भन्नुभएको छ। युएमआरएच होल्ड गर्नु न, अहिले लो क्याप कम्पनी हो, फन्डामेन्टल ठिकै छ, 4-5% को बोनस दिन्छ। लो क्याप कम्पनी पहिला पनि 700-800 पुगेको कम्पनी हो, अहिले त्यति धेरै आशा त नगरौँ, तर 600 प्लस चाहिँ यो कम्पनी पुग्छ। यतिको फन्डामेन्टल भएको कम्पनीहरूमा अब अहिले यो बेला पनि प्यानिक भएर बेच्ने हो भने त अलिकति अब कस्ता कम्पनी लिने भन्ने हुन्छ। 560 यसको चाहिँ नजिकको रेजिस्टेन्स देखिन्छ। बरु तपाईँले यसै गरी इन्ट्राडे गर्न सक्नुहुन्छ, 20 रुपियाँ एक दिनमा कमाउँछु भन्नुहुन्छ भने यस्तै स्टकबाट, जस्तो भोलाटाइल यस्तो हुँदाखेरि चाहिँ 560मा बेच्ने, 540 बिलो चाहिँ किन्ने, त्यो हिसाबले पनि गर्न सक्नुहुन्छ होइन। तपाईँ ट्रेडर हो भने त्यो स्ट्राटेजी बनाउन सक्नुहुन्छ, इन्भेस्टर हो भने चाहिँ अब 10-20 रुपियाँमा के तलमाथि गर्नुहुन्छ, ढुक्क भरेर राख्नुहोस्। तपाईँले चाहिँ लगभग लगभग अब 50देखि 100 अङ्क चाहिँ खान पाउनुहुन्छ यसमा चाहिँ है। यो सरको नाम के हो, यो यसको अर्थ मैले बुझिनँ। हेलो म्याम, मैले हाथै बाई गरेको केही महिना अगाडि 900मा, यसको प्राइस घट्यो अनि मैले फेरि एभरेज गरेँ। अहिले मेरो डब्लुसिसी 820 छ, फेरि प्राइस घट्यो, अब म के गरौँ, स्टप लस गरौँ कि एभरेज गरौँ, धेरै लस भइसक्यो भन्नुभएको छ। हाथवेको होइन हो, यो हाथवे चाहिँ कम्पनी त्यस्तो धेरै स्ट्रङ कम्पनी चाहिँ होइन है। कस्तो तरिकाले घटेछ अब यो पनि यसो हेऱ्यो भने अब फ्ल्याग प्याटर्न बन्दै रहेछ, बुलिस सेन्टिमेन्टको बन्छ कि अब कस्तो बन्छ भन्ने कुरा भयो। यहाँनिर चाहिँ अब ग्रिन सिग्नल अहिलेसम्म छैन। यसको चाहिँ प्रमोटर अनलक भएको थियो कि क्यारे होइन हाथवेको, रोक्नु है त, यसको प्रमोटर अनलक भएको छ कि क्यारे जस्तो लागिरहेछ मलाई।
अहिले अगस्त सेप्टेम्बर हुने बेला हुँदै रहेछ है। सेप्टेम्बर अहिले आएको छैन होइन, अहिले अगस्त हो, अगस्त 8, अगस्त 2 हो। सेप्टेम्बर चाहिँ आउँदै रहेछ यसको चाहिँ प्रमोटर अनलक हुने डेट। त्यो कारणले गर्दाखेरि पनि यसमा चाहिँ केही सप्लाई आएको हुनसक्छ है, मलाई त्यस्तो लाग्यो। एडीमा हेरौँ है त, एडीमा अलिकति अकुमुलेसन हुन खोजेको थियो, थोरै डिस्ट्रिब्युसन यस्तरी घटेछ होइन। पक्कै पनि अब यसको चाहिँ अन्य फन्डामेन्टल त्यस्तो स्ट्रङ छैन हेर्नु, जम्मा 75 को बुक भ्यालु हो। अब इपिएसहरू त बल्ल बल्ल अब बिइपीमा छन् भन्दा मिल्यो। अनि गरी पी रेसियोले पनि ओभर भ्यालुड, पिबीले पनि एकदमै ओभर भ्यालुड देखाइरहेको छ। कम्पनी त्यस्तो एकदम स्ट्रङ भइसकेको अवस्था छैन, इन्भेस्टमेन्ट कम्पनी हो। अब यसको प्रमोटर अनलक हुँदाखेरि पनि यसको चाहिँ लगभग 3 करोड 17 लाख किता हुँदो रहेछ। किता एकदमै थोरै पनि छैन, ओभर भ्यालुड नै हो यो कम्पनी चाहिँ। अब यसको ग्रोथको आधारमा हेर्ने हो भने ओभर भ्यालुड छ, यसै पनि अब तपाईँको अलिकति माथि रहेछ है। अब कसरी तपाईँलाई चाहिँ अब बेच्नुहोस् भनौँ भने पनि गाह्रो। अब अहिले 820 को रहेछ, 820 भनेपछि 714। तपाईँले चाहिँ जान्नु भएको भए यो बेला दुईटा स्विङ जुन आयो नि, यो क्यान्डल यो बेला क्लोज भएको थियो होइन, बुलिस सेन्टिमेन्टमै क्लोज भयो। यो बेला हामीले बेच्न जानेको भए हुन्थ्यो, नभए यो बेला नभए पनि यो अर्को क्यान्डल यस्तो खालको रेड क्यान्डल बन्यो नि, ठुलो भोल्युम सहितको, यहाँनिर सप्लाई आयो भन्ने कुरा चाहिँ बुझ्नु पर्थ्यो। लगभग लगभग 770सम्म तपाईँले अथवा जे होस् यो स्विङ हाईमा कतै 770देखि 800सम्म तपाईँले चाहिँ पार्सियल्ली बेच्न सक्नु भएको भए पनि बेटर हुन्थ्यो। किनभने मैले भिडियो भनिरहेको छु कि यो बेला यस्तो स्विङ भनेको नन फन्डामेन्टल स्टकहरूबाट चाहिँ सिफ्ट गर्ने अपर्च्युनिटी हो है। बरु 5% भित्रको लस छ भने पनि लस हुन्छ, केही स्विङ आएर त्यति लस बाँकी हुन्छ भने पनि त्यसलाई पनि तपाईँले बुक गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले भिडियोहरूमा भनिरहेकै थिएँ नन फन्डामेन्टलमा होइन। किनभने अब चाहिँ सरकारले जस्तो मार्जिन लेन्डिङको कुराहरू छ होइन, अब त्यो कुराहरूको लागि पनि भोलिका दिनमा लगानीकर्ताले स्ट्रङ कम्पनी नै खोज्छ क्या। किनभने मार्जिन लेन्डिङको लागि चाहिँ ब्रोकरले जुन पायो त्यो स्टक राख्दैन होइन, त्यसको क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ। क्राइटेरिया पुरा गर्दै गर्दाखेरि त यस्तो कम्पनीहरू त त्यहाँनिर चाहिँ लोन नपाउने सम्भावना रहन्छ नि त होइन। त्यसले गर्दाखेरि पनि लगानीकर्ताहरू बिस्तारै स्ट्रङ कम्पनीमै सिफ्ट गर्छन् कि यिनी कम्पनीहरूमा कुनै न कुनैले अलिकति अब उता के अरे लिमिट पाएर यिनीहरूमा कहिलेकाहीँ ट्रेड गर्ला नि, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ अब पहिला जस्तो तरिकाले चाहिँ अब यिनी स्टकहरूमा त्यस्तो ठुलो मुभमेन्ट जान सक्ने सम्भावना चाहिँ मैले कमै देख्छु, अथवा धेरै टाइम लाग्छ है। त्यो प्यानिक भएर बस्नुभन्दा चाहिँ यस्तो स्विङहरूमा चाहिँ कहिलेकाहीँ कुनै स्टकहरू थोरै लस 10-20 रुपियाँ 20-40 20-30 रुपियाँको लस हुन्छ भने पनि त्यस्तो स्टकहरूमा चाहिँ सकेसम्म एक्जिट गर्नुपर्छ। अब जति बढाएको थियो त्यसको चाहिँ आधाभन्दा धेरै घटिसकेछ, त्यही पनि रोकिने कोसिस गरेको छ। अहिले यो लेभलमा नबेच्नुहोस्, किनभने एक दिन कुनै न कुनै दिन यसरी स्विङ जाँदा 750 अथवा तपाईँले 800सम्म मूल्य पाउनुभयो भने पनि बेटर भइहाल्यो, 780सम्म पाउनुभयो भने पनि फेरि पनि यस्तै एउटा स्विङको वेट गर्नुहोस्, त्यसपछि चाहिँ त्यो बेला लोभ नगरिकन एक्जिट गर्न सक्नुहुन्छ है। अब मेरो सल्लाह चाहिँ त्यही हो, डिसिजन हजुरले आफै गर्नुहोला। योगेन्द्र सरले आरएसएमएलको रेजिस्टेन्स भन्नुभएको छ। आरएसएमएल यसको रेजिस्टेन्स चाहिँ एउटा ठ्याक्कै 3500मा छ। अब अहिलेको रेजिस्टेन्स हेर्ने हो भने त यही 3180तिर, 3180 भनेको 3200तिरै देखियो, यही क्यान्डलको हाई पनि देखियो होइन। त्यसपछिको अर्को रेजिस्टेन्स भनेको ठ्याक्कै 3400मा देखिन्छ सर है। ग्रिन ग्रिन सरले म्याम समता केही दिनदेखि भोलाटाइल भएको छ, मेरो डब्लुएसिसी 795तिरको छ, अझै एड गर्न मिल्छ त म्याम, 700 कुरेको आउँदैन त भन्नुभएको छ। 700 आउँदैन होला, यो चाहिँ 740 जस्तो लाग्छ है मलाई त्यसको लास्ट भन्नाले अहिलेको तत्कालको सपोर्ट 730मा रहेछ है, 720सम्म आएको रहेछ। अब लो चाहिँ यस्तै हो, अब यो 700 आउन पनि सक्छ नआउन पनि सक्छ होइन। अब एड गर्न मिल्छ सर यो रेन्जमा चाहिँ एड गर्ने, अनि यस्तै स्विङमा लगभग लगभग 770 80 800सम्ममा चाहिँ बेच्ने तरिकाले एड गर्न सक्नुहुन्छ। यो तल हुँदाखेरि लगभग लगभग 720 बिलो आउँदाखेरि चाहिँ एड गर्नुभयो हुन्छ है। यसमा चाहिँ 700 नै पनि नआउन सक्छ क्या, कहिलेकाहीँ हामी कुरेर बस्छौँ, थोरैले गर्दाखेरि पनि छुट्न सक्छ। अहिले ठुलो सप्लाई छैन, केही न केही स्विङ जाला यसमा। कार्की सरले एमएफआइएल 790 डब्लुएसिसी छ, कस्तो हुन्छ म्याम सोधौँ भन्यो, हजुर त मार्केटबाटै हराउनु भयो त, सन्चै आरामै हुनुहुन्छ नि हजुर भन्नुभएको छ। मैले भनेको पनि थिएँ अलिकति स्वास्थ्यमा समस्या भएर म रेगुलर आउन सकेको छैन भनेर। यो हप्ता गत हप्ता चाहिँ म त्यति रेगुलर आउन सकिनँ, सरी, म हराएको चाहिँ छैन, म आउँछु है।
अलिकति यो मौसम पानी परिरहेको, काठमाडौँमा अलिकति चिसो पनि छ, त्यसले गर्दाखेरि पनि मलाई रुगाखोकी होइन, रुगा मात्रै भए त बरु म सक्थेँ यो भिडियो बनाउँदाखेरि चाहिँ बिचबिचमा खोकी लाग्ने, अब त्यसले तपाईँहरूलाई पनि डिस्टर्बेन्स हुन्छ नि त भिडियो सुन्दाखेरि पनि, त्यो कारणले गर्दा मैले भिडियो नबनाएको हो। अहिले चाहिँ मलाई लगभग निको भइसकेको छ, त्यसले गर्दा म फेरि पनि कन्टिन्यू गर्ने कोसिस चाहिँ गरेको छु। एक दिन दुई दिन छुट्यो भने पनि म फेरि पनि आउँछु, ग्याप भयो भने पनि म आउन चाहिँ आइरहेको छु। अब सकेसम्म डेली नै आउने कोसिस गर्छु है। हेल्थ ठिक भएसम्म त म डेली नै आउने कोसिसमै रहन्छु। हजुरको एमएफआइएल हेरौँ है त। यो एमएफआइएलको फेरि चार्ट पनि गजबको छ क्या, क्यान्डल रेड बन्नै जान्दैन है, ग्रिन नै छ। अब यसमा चाहिँ के भन्न सकिन्छ भन्दाखेरि केही किता अकुमुलेसन छ होइन, तर चाहिँ फेरि किता अकुमुलेसन छ, अपरेटरहरू एक्जिट गर्न खोजिरहेछन् है। यसमा चाहिँ यतातिर मनी फ्लो इन्डेक्स चाहिँ हेर्ने हो भने नेगेटिभ छ फेरि। यो दुईटा इन्डिकेटरहरू एक आपसमा अपोजिट छन्, त्यसले गर्दाखेरि पनि यो चाहिँ स्ट्रङ छ भन्न सकिँदैन, स्ट्रङ अकुमुलेसन हो भन्न चाहिँ सकिँदैन यसमा होइन। अब यो भोलाटाइल हुँदाखेरि चाहिँ कतिले किता तल किनेर माथि बेचिरहेका छन् कि यस्तो गरिरहेका छन् जस्तो देखिन्छ। भोलाटाइल बनाएका छन्, यहाँ माथि जाँदा बेच्ने, तल आउँदा किन्ने, किता चाहिँ अलिकति थप नै छ होइन, तर चाहिँ पैसा झिकिरहेको छन् त्यस्तो चाहिँ देखिरहेको छ कि तल आउँदाखेरि केही किनेका छन् तर पैसा चाहिँ यहाँनिर आउट भइरहेको छ भन्ने देखाउँछ मनी फ्लोले। यता एमएसिडीले पनि अब सेन्टिमेन्ट नेगेटिभ नै देखाइरहेको छ, बायरहरू कमजोर छन् भन्ने देखाइरहेको छ, तर चाहिँ अब एउटा रेन्जमा छ, यो रेन्ज एकचोटि ब्रेकआउट देला है। एमएफआइएल कम्पनी चाहिँ फन्डामेन्टल पनि केही राम्रो हो फाइनान्समा चाहिँ। अब यसमा चाहिँ आत्तिएर एकदम नन फन्डामेन्टल भनेर बेचिहाल्नु पर्ने सिचुएसन चाहिँ होइन। अब 182को नेटवर्क छ, इपिएस पनि 21को छ। अब अन्य कुराहरू हेर्दाखेरि अलिकति पिई र पिबीले ओभर भ्यालु देखाए पनि नर्मल्ली हेर्दाखेरि चाहिँ यो फाइनान्समा राम्रो मध्येको पर्छ, त्यसले गर्दाखेरि पनि त्यस्तो डराउनु पर्ने सिचुएसन चाहिँ छैन। हजुरको कतिको छ भन्नुभयो? 790को, अहिले यति बेला 788, यही रेन्जमा हुनुहुन्छ, तपाईँ नडराउनुहोस्। यसको स्टप लस भनेको लगभग 730मा देखिन्छ होइन। अब तपाईँलाई योभन्दा माथि नै स्टप लस राख्नुहुन्छ भने तपाईँले 760लाई स्टप लस राख्न सक्नुहुन्छ है। 760 बिलो क्लोज दिन्छ भने तपाईँले चाहिँ स्टप लस राख्नु होला, तपाईँले किनेको रेटको आधारमा हेर्ने हो भने। त्योभन्दा माथि रहेसम्म चाहिँ तपाईँ डराउनु पर्दैन, केही अकुमुलेसन छ सानोतिनो केही न केही स्विङ जान सक्छ। यस्तै भोलाटाइल भएको बेलामा अलिकति माथि गएर प्रफिट बुक गर्न चाहिँ सक्नुहुन्छ। कम्पनी फाइनान्समा फन्डामेन्टल राम्रो हो, यसमा चाहिँ त्यस्तो डराउनु चाहिँ पर्दैन है। दुर्गा सरले जतिसुकै व्याख्या गरे पनि जतिसुकै धर्का केलाए पनि यो सरकार नढली बजार बढ्दैन भन्नुभएको छ। रेशम सरले सहमति जनाउँदै हुनुहुन्छ होइन। अब आफ्नो आफ्नो सोचाइ हो होइन सर, अब हजुरले यसरी सोच्नुहुन्छ, अरूले अर्कै सोच्नु होला। अब हजुरको सोचाइप्रति पनि मेरो सम्मान छ। अब जे होला, मैले चाहिँ अब यो सरकार ढलोस् भन्ने चाहना चाहिँ छैन, तर केही राम्रो गरोस् भन्ने चाहना छ मेरो चाहिँ। त्यो कारणले गर्दाखेरि अब आफ्नो आफ्नो विचार व्यक्त गर्न पाइन्छ, तर चाहिँ हामी यहाँनिर अलिकति सेयर बजारकै कुरा गरौँ, सकेसम्म राजनीतिक कुरा नगरौँ भन्ने चाहिँ मेरो चाहना हो होइन। अब आफ्नो आफ्नो सोचाइ हो, सकेसम्म राजनीतिक कुराहरू र एकअर्काको कुराहरू चाहिँ सकेसम्म आफ्नो पर्सनल सोसल मिडियाहरूमा चाहिँ राख्न पाइयो, तर अलिकति हामी यो सेयर बजारसँग सम्बन्धित भावनाले चाहिँ ठ्याक्कै राजनीतिक कुराहरू चाहिँ डाइरेक्टली नगर्ने मेरो चाहना छ है। दिपक सरले एनएलआइसीको डब्लुएससी चाहिँ 910को छ, एभरेज गर्ने बेला भएको हो भन्नुभएको छ। एनएलआइसी एभरेज गर्नलाई अब 760मा रहेछ, 740 आसपासबाट गर्नुभयो हुन्छ, तर इन्सुरेन्समा अझै मुभमेन्ट छैन है, केही समय वेट गर्नुभए पनि हुन्छ। तर चाहिँ अब फेरि इन्सुरेन्समा कुनै दिन झ्याप्प स्विङ पनि आउन सक्छ भन्न सकिँदैन, त्यसले गर्दाखेरि 740 आसपास चाहिँ हजुरले एभरेजको लागि हेर्न सक्नुहुन्छ। रामकृष्ण सरले एपिएचएलको टार्गेट कति हो भन्नुभएको छ। एपिएचएल अब यो नयाँ कम्पनीहरूको त भन्न सकिँदैन सर, यसको टार्गेट अब यो करेक्सन आएर साइडेजमा छ, यसको टार्गेट अब अहिलेको नजिकको रेजिस्टेन्स हेर्नुहुन्छ भने लगभग 950सम्मको देख्न सकिन्छ। 900देखि 950को रेन्ज चाहिँ यसको टार्गेट देखिन्छ है।
दीपक सरले सरी एनआइसी एसियाको डब्लुसिसी 434को छ, एभरेज कतिमा गर्ने होला भन्नुभएको छ। अब ब्याङ्कहरू त अब एभरेज गर्दा हुन्छ जस्तो लाग्छ मलाई। 336 हजुरको 434 अलिकति माथिको रहेछ। हजुरले एभरेज गर्नको लागि चाहिँ 320 आसपासबाट सुरु गर्नुभयो हुन्छ सर है, किनभने मैले देखिरहेको छु ब्याङ्कले नै लिड गर्छ मार्केट बढ्नको लागि। यो 3000 कट्न अथवा 2800 कट्नको लागि नै ब्याङ्क नबढे सुखै छैन। अब यो ब्याङ्कमा अलिकति लगानीकर्ताहरू प्यानिक पनि छन्, केही समय सेलिङ चाहिँ सप्लाई चाहिँ आउँछ नै, ब्याङ्कले एक दिन दुई दिन बढेर तान्न सक्ने सिचुएसन पनि छैन, ब्याङ्कमा तेस्रो दिन सप्लाई आइहाल्छ। तर जब त्यो सप्लाई क्याप्चर हुन्छ अथवा अलिकति ठुला लगानीकर्ताले त्यो क्याप्चर गर्छन् त्यसपछि मात्र नै बजार बढ्ने हो, समय लाग्छ। तर लिडर चाहिँ ब्याङ्क नै बन्छ जस्तो लाग्छ है मलाई। अब ब्याङ्किङ सेक्टरको चाहिँ जुनसुकै स्टक पनि बिस्तारै एभरेज गर्न सुरु गर्नुभयो हुन्छ। ह्याप्पी सरले चाहिँ I appreciate your positive attitude ma'am, I wish you get well soon भन्नुभएको छ। Thank you so much sir, म एकदमै ठिक भएको छु है अहिले चाहिँ। पूर्ण सरलाई पनि धन्यवाद भने स्वास्थ्य लाभको कामना गर्नुभएको छ। रमेश सरले हुर्जा र मकर बाई गर्दा कस्तो होला म्याम भन्नुभएको छ। हुर्जा ठिकै ठिकै हो, यो रेन्जमा चाहिँ हुर्जा बाई गर्न मिल्छ। 230देखि 240सम्मको रेन्ज भनेको बाई गर्ने रेन्ज नै हो होइन हुर्जा। तर यो 260 कट्न गाह्रो छ क्या फेरि। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दा इन्ट्राडे गर्न पनि सक्नुहुन्छ तपाईँले। 230मा किन्ने, 260मा बेच्ने, 30 रुपियाँ मार्जिन खान्छु र यसमा कारोबार गर्छु भन्नुहुन्छ भने त्यो पनि बेटर। तर त्यो फेरि आजै एकदमै अपरेटर लागेको स्टक होइन, आज नै बढ्छ भन्ने कुरा चाहिँ होइन। तर त्यो हिसाबले हेर्नुहुन्छ भने सस्तोमा छ। अब केही किता अरूभन्दा केही कम पनि छ, 2 करोड किता हो, 90 प्लसको नेटवर्क छ, इपिएसहरू अब बिबी प्लसमा चाहिँ छन् होइन। त्यस्तो एकदम स्ट्रङ कम्पनी होइन, तर 90 प्लस नेटवर्क भएको कम्पनीहरूमा चाहिँ एभरेज रूपमा हेर्दाखेरि ठिकै मान्न सकिन्छ। सकेसम्म 100 प्लस नेटवर्क भएको कम्पनीलाई फोकस गर्ने अथवा बोनस दिन सक्ने क्यापासिटी भएकोलाई फोकस गर्ने। त्योभन्दा अर्को चाहिँ फेरि यो क्यापिटल गेनको लागि चाहिँ सकेसम्म अब 100 प्लस नेटवर्क भएको होइन भने कम्तीमा पनि 90 प्लस नेटवर्क भएको कम्पनी हेर्न सकिन्छ। ठुलो अकुमुलेसन छैन, तर यो रेन्जमा किनेर 20-30 रुपियाँको मार्जिन खाएर बेच्छु, क्वान्टिटीमा किन्छु भन्नुहुन्छ भने सस्तो छ। 230 220 भनेको चाहिँ अब यो त्यति महँगो होइन, यसको चाहिँ अब यो प्राइस को हिसाबले पनि ठिकै छ होइन, यो रेन्जमै छ, त्यो हिसाबले हजुरले किन्न सक्नुहुन्छ है। अब मकर चाहिँ अलि महँगो छ योभन्दा केही, फन्डामेन्टल्ली हेर्ने हो भने पनि अब योभन्दा केही बेटर चाहिँ छ। 15को इपिएस छ, 115को नेटवर्क छ होइन। अब प्राइसको हिसाबले दोब्बरै छ भन्दा मिल्यो होइन, 220को 440 ठ्याक्कै दोब्बर छ। अब उतातिर लिएर म थोरै के अरे अलिक किता क्वान्टिटीमा किता लिएर थोरै मार्जिन खाएर पनि म खुसी हुन्छु भन्नुहुन्छ भने ऊर्जा पनि ठिक छ। अब मकर पनि यो रेन्जमा चाहिँ त्यस्तो खराब होइन, यसलाई पनि अब 420-30को आसपासमा चाहिँ एड गर्न सकिन्छ। यो फन्डामेन्टल केही राम्रो मध्येबाट भयो भने ऊर्जा चाहिँ मिडियम खालको भयो, केही लो क्याप छ यो 76 लाख किता। अब यसको प्रमोटर अनलक भइसकेको छ फेब्रुअरी 4मा। अब अरू कुराहरू चाहिँ ठिकै छ मकरको कम्पनी फन्डामेन्टल चाहिँ केही राम्रो छ, 52 हप्ताको लोमा आइसकेको छ, एउटा स्विङ केही न केही जाला, यसको चाहिँ लगभग 500देखि 540सम्मको टार्गेट हिट गर्न सक्छ। किनेर राख्छु प्यानिक हुँदिनँ भन्नुहुन्छ भने यो दुवै कम्पनीहरू बेटर छन्। मेहताब सरले नमस्ते म्याम, हाइड्रो सेक्टरबाट सस्तो र राम्रो स्क्रिप्ट र त्यसको बाई रेन्ज भनिदिनु न भन्नुभएको छ। मैले भनेको भनेको छु, हजुरहरूले अब सोधेको सोधै हुनुहुन्छ होइन। अब यसमा चाहिँ पहिलो कुरा 100 प्लस नेटवर्क भएको कम्पनीहरू फोकस गर्नुहोस् भनिरहेको छु। सस्तोबाट हेर्नुहुन्छ भने अघि भर्खर भनेको ऊर्जा पनि ठिकै छ होइन। अर्को चाहिँ एउटा पिपिसिएल पनि ठिकै छ जस्तो लाग्छ है मलाई। सस्तो मध्येबाट पिपिसिएलको के छ, यसको पनि 196को रहेछ, यसको चाहिँ किता थोरै छ, यो 345 छ, 96,25,000 किता। अब लो क्यापमा पनि मिडियम खालको 96को 100 नियरको नेटवर्क छ, यो पनि एउटा सस्तो मध्येबाट हेर्न सकिने यो पनि एउटा देख्छु मैले। अनि त्यसपछि गएर अर्को एसएचएल पनि ठिकै छ, यो पनि 100को हाराहारीमै छ, यसको पनि नेटवर्क 307को रेन्जमा रहेछ। यो पनि किता त धेरै छ, यसको 3 करोड 4 लाख किता हो होइन, तर 109को 100 प्लसकै रहेछ, 109को नेटवर्क छ, इपिएस 8मा छ, बोनस देला नदेला त्यो आफ्नो ठाउँमा छ, तर 100 प्लस नेटवर्क भएको 300को रेन्जमा छ। सस्तो मध्येबाट यिनी कम्पनीहरू हेर्न सक्नुहुन्छ।
हजुरले चाहिँ है। अनि गएर रिदी पनि बेटर छ जस्तो लाग्छ मलाई। रिदी पनि कम्पनी फन्डामेन्टल ठिक ठिकै छ यो पनि है। अब 97 को नेटवर्थ छ, इपिएस त माइनसमा रहेछ, 370 को रेन्जमा छ होइन। अहिले हेर्दाखेरि चाहिँ यसको प्राइस 2 करोड 32 लाख किता। अब यिनी कम्पनीहरू भनेका अब बिस्तारै अकुमुलेसनमा पनि छन्, भोलिको दिनमा केही स्विङ पनि जान सक्ने सम्भावना भएको सस्तो मध्येबाट चाहिँ यिनी कम्पनीहरू तपाईँले फोकस गर्न सक्नुहुन्छ। अब अलिकति एनजिपिएल पनि ठिकै छ, अलिकति हाई रेन्जबाट हेर्नुहुन्छ भने अब फन्डामेन्टल स्टकहरू नै हेर्नु पर्यो। एनजिपिएलमा चाहिँ अहिले सप्लाई रहेछ, त्यस्तो मोमेन्ट छैन। अब अलिकति हाई रेन्जबाट हेर्नुहुन्छ भने साहस, एमइएन, रुरु होइन, त्यसपछि गएर सिक्लेस अनि जिबिएल लगायतका कम्पनीहरू, अब यो युएमआरएच नै भयो, केही बोनस दिइरहेका हिस्ट्री भएका कम्पनीहरू, अब बिएनएचसी यस्तो कम्पनीहरू चाहिँ लगभग लगभग 400-500को 300-400को रेन्जमा अथवा 400-500को रेन्जमा भएका कम्पनी तिनीहरूलाई चाहिँ फोकस गर्न सक्नुहुन्छ। हाम्रो पोखरा सरले एफएमडिबिएल अहिलेको रेटमा किन्दा कस्तो होला, सर्वोत्तम प्यान्टको आइपिओ लिस्टिङ कहिले हुन्छ म्याम भन्नुभएको छ। अब आइपिओ लिस्टिङ हुने कुरा त ठ्याक्कै टाइम तोकेर हुँदैन सर, त्यो थाहा हुँदैन, कम्पनीले नै फिक्स गर्ने कुरा रह्यो। र एफएमडिबिएलको कुरा गर्ने हो भने मलाई चाहिँ के लाग्छ भन्दा यो एफएमडिबिएल त्यस्तो भोलाटाइल स्टक चाहिँ होइन कि, जस्तो हेर्नु न भोलाटाइल भयो, यहाँनिर 3 दिन बढ्यो, यो बेला बेच्न सक्नेले मात्रै कमाउनु भयो, त्यसपछि छैन। यो दिन एक दिन बढ्यो, यो दिन जसले बेच्नुभयो कमाउनु भयो, अरू पछि छैन। लामो समयदेखि यो भनेको अब यहाँनिर 4 दिन मुभमेन्ट आयो, अब यो बेला मात्रै कमाउनु भयो, त्यसपछि हेर्नु त कति लामो समय चाहिँ यो बाट कमाउन एकदमै गाह्रो छ। त्यसले गर्दाखेरि यसमा चाहिँ कोही अपरेटरै लाग्नुपर्छ, खासै ठुलो अकुमुलेसन पनि छैन, डिस्ट्रिब्युसन छ। मलाई लाग्छ एफएमडिबिएल भन्दा तपाईँले चाहिँ अरू कम्पनी फोकस गर्नुहोस् भन्छु मैले। बरु एफएमडिबिएल भन्दा तपाईँले चाहिँ आरएसडिसीलाई फोकस गर्न सक्नुहुन्छ होलसेल मध्येबाटै हेर्नुहुन्छ भने। तर आरएसडिसी पनि त्यति राम्रो चाहिँ अहिलेको सिचुएसन देखिएन, टेक्निकल्ली चाहिँ सेटअप बनेको छैन। अहिले चाहिँ माइक्रो फाइनेन्समा तत्कालको लागि चाहिँ वेट गर्नुभयो हुन्छ सर, खासै मुभमेन्ट चाहिँ देखिएको छैन। अब यसमा चाहिँ अलिकति हेर्नुहुन्छ भने त्यही सिबिबिएल, एसकेबिबिएल, डिडिबिएल लगायतको कम्पनी नै तपाईँले फोकस गर्न सक्नुहुन्छ। बरु अब अलिकति लो क्यापमा छ अभियान हेर्न सक्नुहुन्छ, यसको अस्ति राइट सेयरको पनि कुरा आएको थियो कि क्यारे, अकुमुलेसनमै छ, बरु अभियान हेर्न सक्नुहुन्छ। अनि गएर सस्तोबाट हेर्ने हो भने बरु यो एनआइसिएल, बिएसएल पनि अब यो रेन्जमा चाहिँ त्यस्तो डराउनु पर्दैन, बरु 558, 550, 540तिर पाउनुहुन्छ भने बरु त्योभन्दा एफएमडिबिएल भन्दा तपाईँले यो किनेर राख्नुभयो भने यसमा बरु केही सम्भावना देख्छु मैले। एफएमडिबिएलमा चाहिँ त्यही हो, तपाईँले स्विङ आउँदाखेरि झ्याप्प बेच्न सक्नुभयो, तपाईँले चाहिँ आफ्नो इमोसन कन्ट्रोल गरेर डिसिजन लिन सक्नुभयो भने मात्रै हो, नत्र भने चाहिँ जहाँको तहीँ जुन रेटमा किनेको थियो त्यही रेटमा आइपुग्छ क्या। यसमा चाहिँ प्रफिट बुक गर्न एकदमै गाह्रो छ एफएमडिबिएलमा। राज सरले एचएफआइएन के गरौँ, होटल फरेस्टिन केही ग्रिन हुन खोजिरहेको छ, यसलाई चाहिँ वेट गर्नु। अब यो 820 आसपास 800तिर चाहिँ तपाईँले एकपटक अब कस्तो रियाक्सन देखाउँछ त्यो हेर्नु होला। अब एकदमै पोजिटिभ त छैन, तैपनि अब अलिकति माथि जाला कि आशा गरौँ। 800सम्म पुग्यो भने चाहिँ जेनजे स्टकहरूमा कुनै दिन मुभमेन्ट आउँदाखेरि त्यो बेला चाहिँ एक्जिट गर्नेतिर सोच्नु होला। सुरज डङ सरलाई धन्यवाद भने। अर्जुन मण्डल सरले एमएलबिबिएल भन्नुभएको छ। एमएलबिबिएल माइक्रो फाइनेन्स अहिले होल्ड गर्नुको विकल्प छैन, अहिले यो रेन्जमा बेच्नु पर्दैन होइन, तपाईँसँग छ पक्कै पनि हजुरले होल्ड गर्नुहोस्। लगभग लगभग 1200 चाहिँ फर्स्ट टार्गेट देखिन्छ। अब अहिले चाहिँ माइक्रो फाइनेन्स होल्ड गर्ने नै हो। मुस्कान सरले कति मन्थ राख्दा बोनस दिन्छ कम्पनीले अनि कति पर्सेन्ट दिन्छ भनिदिनु न म्याम भन्नुभएको छ। यो चाहिँ मैले भन्नुभन्दा पनि कम्पनीले नै अनाउन्स गर्ने कुरा हो होइन सर। कति पर्सेन्ट दिने भन्ने कुरा चाहिँ कम्पनीले आफ्नो ग्रोथ अथवा प्रोफिट अथवा उसले चाहिँ बिजनेस कति गरेको छ त्यसको आधारमा नै दिने कुरा रह्यो होइन, कति पर्सेन्ट दिन्छ भन्ने कुरा। र कति महिना राख्दा बोनस दिन्छ भन्ने कुरा फेरि कस्तो छ भन्दाखेरि कम्पनीले अब जस्तो क्लोजिङ रिपोर्ट अब आउँदैछ असार सकिएपछि, अब यो साउन महिनाभरिमा अब बिस्तारै सुरु गर्दैछन्, त्यसपछि चाहिँ अब कम्पनीहरूले बिस्तारै उनीहरूको अब अडिट हुन्छ होइन, त्यो अडिट पछि चाहिँ अब कतिसम्म दिने भन्ने कुरा चाहिँ उनीहरूको अब बोर्ड प्लस कम्पनीकै डिसिजन भनौँ न, डिसिजनबाटै हुन्छ। अनि त्यो चाहिँ अप्रुभलको लागि राष्ट्र ब्याङ्क पठाउनु पर्ने हुन्छ। अनि राष्ट्र ब्याङ्कले अप्रुभल दिइसकेपछि त्यसपछि मात्र न कति बोनस दिने भन्ने कुरा अब त्यहाँबाट फिक्स हुन्छ। र कहिले कतिसम्म राख्दा भन्ने कुरा चाहिँ त्यो अडिटहरू सकिसकेपछि चाहिँ कम्पनीले अनाउन्स गर्छ। एउटा बुक क्लोज डेट यति पर्सेन्ट दिने भनेर पहिला अनाउन्स गर्छ, अनि त्यसपछि चाहिँ यति पर्सेन्ट बोनस वा डिभिडेन्ड दिने भन्ने हुन्छ। त्यसपछि चाहिँ उनीहरूले एउटा बुक क्लोज डेट अनाउन्स गर्छन्। त्यो डेटभन्दा बुक क्लोज डेट जुन दिन तोकेको छ त्योभन्दा अघिल्लो दिनसम्म किनेको सेयरले चाहिँ बोनस पाउँछ है। त्यो बुक क्लोज हुन्छ एक दिन, त्यो दिन चाहिँ तपाईँको खातामा आइसकेर होल्ड हुनु पर्यो। तपाईँले चाहिँ त्योभन्दा अघिल्लो दिन किनेको हुनु पर्यो, भनौँ न अघिल्लो दिनसम्म किनेको हुनु पर्यो। खातामा अर्को दिन नआए पनि 3 दिन लाग्यो भने पनि तपाईँले चाहिँ बुक क्लोज डेटको अघिल्लो दिनै तपाईँले किनिसक्नु भएको छ भने चाहिँ त्यो सेयरको बोनस तपाईँले पाउनुहुन्छ। र बुक क्लोजको अर्को दिन तपाईँले बेच्नुभयो भने पनि पाउनुहुन्छ भने त्यहाँनिर प्राइस एडजस्टमेन्ट भइसकेको हुन्छ होइन। यदि क्यास डिभिडेन्ड दिएको छ भने प्राइस एडजस्टमेन्ट हुँदैन नेपालको केसमा चाहिँ। यदि तपाईँको चाहिँ बोनस सेयर दिएको छ भने प्राइस एडजस्टमेन्ट हुन्छ। तपाईँले घटिसकेको प्राइसमा बेच्नुभयो भने तपाईँले अर्को दिन बेच्दा पनि पाउनुहुन्छ, तर बुक क्लोजको दिन चाहिँ तपाईँको कारोबार हुँदैन, किनबेच हुँदैन। त्यो दिन किनबेच गरेको छ भने त्यसमा पाउनुहुन्न, त्योभन्दा अघिल्लो दिन किनेर बुक क्लोजको अर्को दिन बेच्नुभयो भने पनि पाउनुहुन्छ है। कति समय राख्ने भन्ने कुरा चाहिँ फिक्स हुँदैन। तपाईँले बुक क्लोजभन्दा अगाडि किन्नु पर्यो, बुक क्लोजभन्दा पछाडि बेच्नु पर्यो, त्यो भयो भने तपाईँले बोनस चाहिँ पाउनुहुन्छ। राजेन्द्र सरले स्वास्थ्य लाभको कामना भन्नुभएको छ, धन्यवाद सर। दिपेश सरले एमकेएचएलको अवस्था कस्तो छ होला भन्नुभएको छ। एमकेएचएल यो पनि बिचमा त अपरेटरहरूले धेरै भोलाटाइल बनाएको हो यो स्टक चाहिँ है। अहिले के छ यसको फन्डामेन्टल अवस्था हेरौँ न। 39,21,000 किता थोरै नै रहेछ यसको, प्रमोटर अनलक भइसकेको छ। फन्डामेन्टल त्यस्तो धेरै स्ट्रङ छैन, अब ओभर भ्यालु नै देखिन्छ देखिन चाहिँ यो कम्पनी होइन। 103को नेटवर्क छ, तर अब यो रेन्जमा यो फन्डामेन्टल भएको स्टकहरू 200-300को रेन्जमा छन् भने अब यो 500 भनेको ओभर भ्यालु नै हो। तैपनि अब कम्पनी चाहिँ अलिकति अपरेटरहरू लाग्ने कम्पनी, अलिकति अकुमुलेसन पनि छ होइन, यो भोलाटाइल हुने कम्पनी पनि हो। अहिलेको अवस्थामा अहिलेको सिचुएसनमा चाहिँ एमकेएचएल ठिकै देखिन्छ। अहिले चाहिँ होल्ड नै गर्ने सिचुएसनमा देख्छु मैले चाहिँ है, होल्ड नै गर्नुभयो हुन्छ। बाई गर्न खोज्नु भएको हो भने पनि 480 आसपास चाहिँ बाई गरेर राख्न सक्नुहुन्छ, पछि स्विङ जान सक्छ। मलाई लाग्छ 570-80सम्मको टार्गेट चाहिँ हिट गर्न सक्छ। हाम्रो पोखरा सरले जेबिएलबी कुन किन्दा कस्तो होला फर लङ टर्म भन्नुभएको छ। जेबिएलबी ठिकै छ सर, अब यो मर्जको कुराहरू पनि छ, कुन चाहिँलाई मर्ज गर्ने कुरा भइरहेको छ। यसको चाहिँ कम्पनी फन्डामेन्टल स्ट्रङ छ। अब पहिला 50%सम्म बोनस दिएको कम्पनी हो, अहिले पनि स्ट्रङ छ कम्पनी होइन। यसले अरूलाई लिए पनि कम्पनी स्ट्रङ नै हो, तर चाहिँ अब क्याप नहटेसम्म चाहिँ 15%भन्दा माथि बोनस दिने क्यापासिटी भए पनि दिन पाउँदैन। अब त्यो रेन्ज, यो रेन्ज भनेको त सस्तै हो, पछि त्यो क्याप खोल्यो भने लगभग 2000 प्लस चाहिँ यो स्टक पुग्छ जस्तो लाग्छ है मलाई। दिपक सरलाई धन्यवाद भने। कुमार सरले म्याम सिआरबिएल झापा के गर्ने हो, धेरै लस भयो भन्नुभएको छ। यिनीहरू सबै ट्रेडिङ स्टक हुन्, तपाईँले इन्भेस्टमेन्टको लागि भनेर राख्नुभयो, अब कसरी हुन्छ त? अनि ट्रेडको लागि लिएको स्टकहरूमा त बढ्यो भने स्विङ खाने, घट्यो भने स्टप लस गरिहाल्ने हो नि सर। हेर्नु अब हजुरले कतिमा किन्नु भएको छ, दुवै यस्तरी घटेको छ, भल्युम सहित यसमा सप्लाई आएको छ, के भन्न सकिन्छ खोइ त। इनडिसिजन छ, फेरि पनि अब स्विङ वेट गर्नुहुन्छ कि के गर्नुहुन्छ? अब सेन्टिमेन्ट नेगेटिभ नै छ, धेरै लसमा हुनुहुन्छ भने केही समय पर्खिनुहोस्, तर यस्तो स्टकहरूमा चाहिँ फस्ने नै होइन कि यस्तो स्टक। त्यही भएर त मैले यस्तो स्टकहरूमा नफस्नुहोस्, लोभ नगर्नुहोस् भन्छु नि त मैले। बरु थोरै कमाउने तर कम रिस्क लिने क्या, कि चाहिँ स्टप लस गर्न सक्नु पर्यो होइन। अब कतिमा लिनु भएको छ पहिले स्टप लस सेट गरेर त्यहाँनिर डिसिप्लिन मेन्टेन गर्नु पर्यो, कि चाहिँ अब राम्रो स्टकमा लगानी गर्नु पर्यो, त्यही हो। अब आरएसआई 30को लेभलमा आइसकेछ, केही स्विङ वेट गर्नुहोस् यो आरबिएलमा पनि, अब झापामा पनि त्यही नै हो। चेन्ज स्टकमा पनि अब कुनै दिन मुभमेन्ट आउला कि यो बेला केही न केही त्यहाँबाट 1000बाट अब माथि त पुग्यो होइन, 1240सम्म पुगेछ, 240। अब यस्तो स्विङ आउँदाखेरि बेच्न सक्नुपर्छ खासमा, अब हजुरहरूले बेच्न सक्नु हुँदैन, फेरि अझ बढ्छ कि भनेर राख्नुहुन्छ, फेरि घट्छ। केही ग्रिन बनेको छ, फेरि पनि यो लेभलतिर लगभग 1200 आसपास पुग्छ भने एकचोटि चाहिँ प्रफिट बुक गर्नु होला। इन्द्र सरले म्याम क्यापिटल गेनको लागि अलिक तल आयो भने आरएफपिएल लिँदा कस्तो होला, क्यापिटल गेन राम्रै दिन्छ यो मूल्यमा लिँदा जस्तो अनुमान भन्नुभएको छ। अब यो चाहिँ 100 चाहिँ नेटवर्क छ होइन, लगभग लगभग। अब यो रेन्जमा चाहिँ यसमा लिन सकिन्छ। यसको कति छ अहिलेको रिपोर्ट अनुसार 1 करोड 40 लाख किता रहेछ, 100 प्लसको रहेछ अझ नेटवर्क चाहिँ होइन। मैले 100 हाराहारी छ जस्तो लागिरहेको थियो, 118को रहेछ। अब बोनस दिने क्यापासिटी चाहिँ छैन, ओभर भ्यालु त ओभर भ्यालु नै हो, तैपनि यो रेन्जमा लिन सकिन्छ। अब यो आरएफपिएल चाहिँ 1 करोड 40 लाख किता छ, एउटा स्विङ चाहिँ जान सक्छ। 52 हप्ताको लोतिरै छ होइन, 306। अब पहिला 700 प्लस पुगेको स्टक अब अहिले यो रेन्जमा चाहिँ लिन सकिन्छ। लिने रेन्ज भनेको यही 730, 700 ए सरी 320देखि 330सम्मको एरिया, यो बिचमा चाहिँ लिन सकिन्छ। सुरज सरलाई पनि धन्यवाद भने, मलाई स्वास्थ्य लाभको कामना गर्नुभएको छ। लक्ष्मण सरको कमेन्ट छ, नमस्ते, जो हुन्छ कि लाग्यो है जेठाजु भने जस्तो ज्ञानको ज्योतिको रूपमा लिएको चेलीको भिडियो अत्यन्तै मन परेको र तपाईँको एनालाइसिस धेरै मिलिरहेको छ, विश्वास लाग्छ, तर तपाईँले नै मौसमी व्यवहार देखाउन थाल्नुभयो, रिस उठेको छ मलाई त भन्नुभएको छ। भनाइको मतलब दैनिक रूपमा आउनु पर्यो बहिनी, घाटा हुँदा पनि विश्वास लागेर होला पनि तपाईँको पोजिटिभ भनाइमा पेनिक हुनबाट जोगाएर धैर्यताको कारण नाफामा बेच्न सकिरहेका छन्। धैर्यको फल मिठो हुन्छ, मतलब दैनिक भिडियो आउनु पर्यो र मेरो निफ्रा 280 खरिदमा फसियो, उचित सल्लाह र एनालाइसिस भन्नुभएको छ। धन्यवाद हजुरले यति मिठो कमेन्ट गर्नुभयो होइन। म अलिकति स्वास्थ्यमा समस्या भएकै कारणले मैले इन्फर्म त गरिरहेको थिएँ त अस्तिको भिडियोमा पनि, मलाई अलिकति स्वास्थ्यमा समस्या भएको छ भनेर। त्योभन्दा अगाडिको भिडियोमा त मैले खोक्दै खोक्दै भिडियो बनाएँ, हजुरहरूलाई नै सुन्नुभयो, सुन्नुहुनेले कति गाह्रो भयो हजुरलाई चाहिँ भन्दै हुनुहुन्थ्यो होइन। स्वास्थ्यमा समस्या हुँदा त के रेस्ट गर्नु पाइयो होला नि पक्कै पनि होइन। तर हजुरको यो मायाको लागि चाहिँ मैले धन्यवाद भन्न चाहेँ। म ठिक हुँदैछु। अब कहिलेकाहीँ यस्तै हो, स्वास्थ्यमा समस्या आउँछ अनि कहिलेकाहीँ मार्केटले पनि निराश बनाइरहेको अवस्थामा कतिपयलाई हेर्न नि मन लाग्दैन क्या, मार्केटको एनालाइसिस नै हेर्न मन लाग्दैन नि त। अनि त्यस्तो बेलामा एक दुई दिन ग्याप गरौँ भनेर नि गरेको हो। यो अहिलेको सिचुएसन मार्केटले छोडिहाल्ने अवस्था पनि होइन, बेच्न पनि नआत्तिनुहोस् किन्न पनि नआत्तिनुहोस् भनिरहेको छ नि त। त्यसले गर्दाखेरि पनि म केही ग्याप चाहिँ भएकै हो एक हप्ता। अब त्यसको लागि चाहिँ मैले सरी भन्न चाहेँ। हजुरको निफ्राको पनि केही गर्न मिल्ने सिचुएसन छैन है। 250, 240, 250को एरिया भनेको थप्ने एरिया हो। हजुरले चाहिँ यता 270, अब यतातिर थप्नुहोस्, 270तिर आउँछ होइन। हजुरको डब्लुएसिसी अब 280मा छ, अनि 280तिर 70तिर आयो भने चाहिँ हजुरले अझ 260मै झार्न पायो भने अझ बेटर हुन्थ्यो। यो एरियामा बेच्नुपर्छ क्या, अब पार्सियल्ली बेच्दै अनि हजुरले चाहिँ तल थप्दै गर्ने, त्यसपछि डब्लुएसिसी घटाउने, अनि घटाइसकेपछि पछि चाहिँ अब सिफ्ट गर्न पनि सक्नुहुन्छ। मलाई लाग्छ निफ्राभन्दा एचआइडिसिएलले छिटो पर्फर्मेन्स गर्छ जस्तो चाहिँ लाग्छ कि मलाई। एउटै रेन्जको भए पनि एचआइडिसिएलमा सिफ्ट गर्नुभयो भने बेला बेला बरु स्विङ खान पनि पाउन सकिन्छ। होइन भने हजुरले चाहिँ यसमा डब्लुएसिसी घटाउने काम गर्नु होला, नत्र भने हजुरको सावा पुग्नलाई नै धेरै समय लाग्छ, 280 पुग्नलाई नै धेरै समय लाग्छ। हजुरले कम्तीमा पनि 270तिर झार्नुभयो भने आफ्नो सावा आउँदाखेरि केही पार्सियली सेल गर्ने अनि घटेको बेलामा फेरि किन्ने गर्न सकिन्छ। यो चाहिँ एकदमै हाई क्याप हो नि त, यसको चाहिँ 8 करोड किता छ होइन निफ्राको, 6 करोड कि 8 करोड। त्यहाँ त 21 करोड 60 लाख किता देखाइरहेछ त, के हो यो कुरा? म त 8 करोड जस्तो लागिरहेको थियो, म यहाँ कन्फ्युज भएँ है यसमा चाहिँ। तर हाई क्याप हो यो चाहिँ, झन्डै झन्डै 8 करोड किता नै जस्तो लाग्छ मलाई। अनि त्यसले गर्दाखेरि पनि हुन त यसको चाहिँ अब प्रमोटरभन्दा अनलक छैन होला, यो 8 करोड नै हो यो पब्लिक सेयर होइन। यसको चाहिँ 8 करोड 64 लाख किता नै हो। त्यसले गर्दाखेरि पनि अब यसको चाहिँ 2024मै खुलेको छ, खुल्न त प्रमोटर लक छैन भनेको छ होइन। तर यो एकदमै हाई क्याप हो कि यो बढ्नको लागि चाहिँ मार्केटले लगभग लगभग 3000 ब्रेकआउट गर्नै पर्छ। हेर्नु त्यो 2800-2900को स्विङमा चाहिँ यो कम्पनी 300 भन्दा माथि जान पनि गाह्रो छ। त्यसले गर्दाखेरि यसमा चाहिँ डब्लुएसिसी घटाउने काम गर्नु अनि गएर सावामा अब लसमा बेच्नुभन्दा केही न केही सावामा बेच्न पाइयो भने केही खुसी लाग्छ होइन। यतातिर चाहिँ पार्सियली सेल गर्दै अनि तलतिर किन्नुपर्छ। हाम्रो पोखरा सरले एमएसएलबीले कति बोनस दिन सक्छ, एनपिएलको समस्या हुन्छ कि नै भन्नुभएको छ। एनपिएलको समस्या त छ भने हुन्छ, यसको एनपिएल कति छ भन्ने कुरा चाहिँ हेर्न पर्यो कि, हेरौँ है त एमएसएलबीको।
एमएसएलबीको के छ भने यसको चाहिँ इपिएस त राम्रै छ हैन, 50 को रहेछ, इपिएस रिपोर्टेड 42 अनि पी रेसियो 24, एकदमै राम्रो छ। पिबी 5 हैन, माइक्रो फाइनेन्स यतिको ठिकै हो, बुक भ्यालु 210 को छ। अनि गरी यसको एनपिएल कहाँबाट हेर्न मिल्यो, यहाँनिर चाहिँ खोइ ब्रोकर होल्डिङ हेर्ने हो भने 1 इयरको हेर्ने हो भने ब्रोकर नम्बर 44सँग रहेछ, 100सँग रहेछ, अनि गरेर यता 47सँग रहेछ है, 65,000 यता चाहिँ म्युचुअल फन्डले होल्ड गरेको रहेछ। अब कम्पनी राम्रै छ, यसको चाहिँ एनपिएल यता देखाउनु पर्ने हो, एनपिएल खोइ त ठ्याक्कै एनपिएल चाहिँ देखिएन, तर चाहिँ कम्पनीको रिपोर्टहरू एकदमै राम्रो छ है। अब यो थर्ड क्वार्टर रिपोर्टको हो यो चाहिँ अपडेट, अब फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउँछ, तर चाहिँ कम्पनी अब यो रेन्जमा एमएसएलबी कम्पनी राम्रै हो। सेन्टिमेन्ट पनि अब लगभग यता नेगेटिभबाट बिस्तारै पोजिटिभ हुँदैछ लगानीकर्ताको सेन्टिमेन्ट भन्ने चाहिँ देखिन्छ। बेला बेला एमएसएलबीमा चाहिँ के अरे अपरेटरहरू पनि लाग्ने हुन् होइन, भोलाटाइल स्टक हो। यो रेन्जमा लामो समयदेखि यो रेन्जमा बसिरहेको छ। अब यसलाई चाहिँ लगभग 1200 बिलो चाहिँ हामीले बाई गर्न सकिन्छ राखेर लगभग अब यो रेन्ज त लगभग 1280 तिरकै यही 80 रुपियाँ त्योभन्दा माथि जान्छ भने लगभग मलाई लाग्छ यो चाहिँ 1300देखि 1400सम्मको टार्गेट चाहिँ हिट गर्न सक्छ। एउटा राम्रो स्विङ आयो भने यसमा चाहिँ किता अकुमुलेसनमा पनि छ, त्यो कारणले गर्दाखेरि बाई गरेर राख्न मिल्छ है एमएसएलबीमा, त्यस्तो डराउनु पर्दैन। अब बोनस त 15%को क्याप छ, त्यो 15% भन्दा बढी दिने अब अहिले सम्भावना देखिँदैन होइन, त्यो क्याप नहटेसम्म। 15%लाई चाहिँ अब यतिको क्यापासिटी भएकोले चाहिँ दिने सम्भावना बढी देखिन्छ। ल भिडियो पनि लामो भयो, म बिस्तारै आज बिदाको दिन भनेर बिस्तारै पनि गरेँ होइन। अब हजुरको कमेन्टलाई पनि मैले सकाएँ, 2 दिनको कमेन्टहरू बाँकी नै थियो। जो जसले मन दुखाउनु भएको छ हजुरहरूसँग सरी भन्न चाहन्छु, मैले बिचबिचमा ग्याप गरेँ, हजुरहरूको कमेन्टलाई लिएन अथवा रेगुलर म भिडियो ल्याउन नसकेको चाहिँ अलिकति समस्या भएको भएर पनि हो, स्वास्थ्यमा समस्या भएको भएर। म अहिले ठिक छु होइन, हजुरहरूको आशीर्वादले म ठिक छु, रेगुलर आउने प्रयास गर्नेछु। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै यो भिडियो चाहिँ हजुरलाई शेयर किनबेचको लागि सिफारिस होइन, यदि कुनै शेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। हजुरको समय शुभ रहोस्। धन्यवाद।